हेलो नमस्कार साथीहरू। अब ल यो भिडियो एकदम भाइरल भयो, तपाईँहरू हेर्नुहोस्। अब एमसिसीको विरोधमा उहाँले चाहिँ नि यो धरानमा गरेको आन्दोलन र अब अहिले हाल चाहिँ नि उहाँ सुदन किराँतीसँग चाहिँ नि हातेमालो गरिसक्नुभयो। अब उहाँले चाहिँ नि नैतिकताको आधारमा राजीनामा दिने कि नदिने त, यो विषयमा मेरो ध्यान आकर्षण हर्क साम्पाङजीलाई गराउन चाहन्छु। धन्यवाद।
आउनुहोस्, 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 नेपाल सरकारलाई आर्थिक सहयोग गर्नुहोस्। आर्थिक सहयोगको बहानामा, आर्थिक लोभ लालसामा रहेर नेपाल सरकारले हाम्रो देशको स्वाधीनता, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र भौगोलिक अखण्डतालाई बेचेर खान लागेको एमसिसी सम्झौता राष्ट्रघाती छ भनेर जाना जान भई पनि उनीहरूले यो सम्झौतालाई जसरी पनि संसदबाट पारित गराउन खोजिरहेको कारणले गर्दा आज हामी सरकारलाई एउटा सांकेतिक खबरदारी गर्नका लागि, व्यङ्ग्य गर्नका लागि यो हाम्रो मगन्ती सरकारलाई कहिले पनि पैसाले नपुग्ने हाम्रा नेता, हाम्रा तपाईँको चाहिँ अगुवा भनाउँदाहरूलाई हामीले एक एक रुपियाँ, पाँच पाँच रुपियाँ, दस दस रुपियाँ जति सकिन्छ उठाएर हामीले अब दान गर्नुपर्छ भन्ने एउटा सन्देश लिएर हामी यहाँ धरानको भानुचोकमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कस्तो सम्झौता हो भन्ने बारेमा हामी तपाईँले बुझ्नु जरुरी छ। विश्वका अविकसित मुलुकहरू, गरिब मुलुकहरू, विकासका दौडमा पछि परेका मुलुकहरूमा आर्थिक सहयोग दिन्छु भन्ने प्रलोभन देखाएर आधारभूत आवश्यकता, खानेपानी, बिजुली बत्ती, बाटोघाटो, स्वास्थ्य शिक्षा लगायतका शीर्षकहरूमा सहयोग गर्ने बहाना देखाएर, त्यो आश्वासन देखाएर अमेरिकाले आफ्नो साम्राज्यलाई, आफ्नो सैनिक संरचनालाई विश्वभर फैलाउनका लागि आइपिएस अर्थात् इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गत सारेको एउटा मिठाई देखाएर तपाईँको चाहिँ केटाकेटीलाई फकाउने, एउटा बल्छीमा चारो उड्ने र माछा पार्ने किसिमको चाहिँ यो एउटा परियोजना नेपालमा भित्रिएको कारणले गर्दा यसको विरोध गर्नुपर्छ भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ र त्यही सन्देश लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामीले धेरै पहिलादेखि यसको विरुद्धमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आजदेखि चाहिँ हामीले आर्थिक सङ्कलन गरेर प्रदेश सरकारको अर्थ मन्त्रालयमा बुझाउने गरी यो एउटा व्यङ्ग्यात्मक, एउटा सांकेतिक अभियान, सांकेतिक खबरदारी कार्यक्रम सुरु गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।